अस्त व्यस्त सडकबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। पार्किङको अवस्था एकदम खतरा छ, एकदम गाह्रो छ यहाँनिर देख्न सकिन्छ। यो इटहरीको बजार हो, मान्छेहरू चाहिँ एकदम भिडभाड छ। यस काठमाडौँमा धेरै राम्रो छ व्यापार, तर पार्किङ अस्तव्यस्त देखिन सकिन्छ यहाँनिर। तपाईँहरूलाई देखाउनु गइरहेको छु, यस्तो छ अस्तव्यस्त, एकदम अस्तव्यस्त छ। पार्किङहरू सबै अस्तव्यस्त धेरै छ, तर सफा त त्यति नभनौँ, केही न केही त छ। यतिखेर धरानको के अरे इटहरीको यो ठ्याक्कै यो चोक त थाहा भएन, इटहरीमा चाहिँ यो गोर्खा सेन्टरको अगाडिपट्टि छु। यो जस्तो यो एरियामा यो इटहरीको यो सेन्टर मार्केट नजिकै छौँ हामी। गोर्खा यो मार्केट वरिपरि छौँ। यतातिर पनि मेन पावर, टन्नै मेन पावर पनि रहेछ यो एरियामा। यहाँनिर एउटा चोक छ, एउटा एकदम राम्रो सफा चोक छ। अनि यतातिर हेर्नुहुन्छ भने यस्तो छ सडकहरू, चौडा अलिक ठुलो चौडा सडक पनि छ र व्यापारी यो एरियामा चाहिँ एकदमै ठुलो मार्केटहरू छ, ठुल्ठुलो मार्केटहरू गोर्खा किचन एरियामा ठुलो मार्केटहरू, यहाँ पनि मार्केटहरू रहेछ। तपाईँलाई म कसरी लैजाउनु देखाउन चाहन्छु। यो नेपालकै नै नेपाल हो। यहाँ चाहिँ आउँदाखेरि अलिकति विदेश जस्तो देखिन्छ, धेरै युवाहरू घुमिरहेको देख्न सकिन्छ। यो अलिकति चौडा भएर व्यापारी केन्द्र रहेछ यहाँनिर। हामी आइरहेको छौँ यहाँनिर देखाउन गइरहेको छौँ। विभिन्न आइएमई यतिमी कोरियन भाषा, जापानिज भाषा पढ्नको लागि तपाईँहरू यता पनि आउन सक्नुहुन्छ। ठुल्ठुलो व्यापार केन्द्रहरू पनि छ हेर्नुहोस् यहाँ। बिस्कुटहरू, ठुल्ठुलो बिस्कुटहरू, लुगाहरू, मेडिकल, यस्तो मार्केटहरू छ, थुप्रै मार्केटहरू पनि छ यहाँनिर हेर्न सक्नुहुन्छ। अब चस्मा लाउहोइमा यहाँ विशाल बजारको आज धेरै हावा पनि चलिरहेको छ, त्यसैले पनि अलिकति सुन्नलाई अलिक असुविधा भयो जस्तो लाग्यो मलाई। ल हेर्नको लागि चाहिँ इटहरी एरिया चोकमा एकदमै रमाइलो छ, भिडभाड, व्यापारी भिडभाड धेरै छ, काठमाडौँ जस्तो देखिन्छ यहाँनिर। अन्त पहिलो पटक आएको यो एरियामा धेरै व्यापारी मार्केटहरू धेरै छ यहाँनिर, ठुलो मार्केट छ रहेछ यो एरियामा देख्न सकिन्छ। ठुलो मार्केट छ, तर पार्किङमा चाहिँ अलिक अस्तव्यस्त देखियो यहाँनिर यो एरियामा। मार्केटिङहरू अलिक ठुलो, धेरै मार्केटहरू छ। र तपाईँ विदेश जानुहुन्छ भने यतातिर एउटा एजेन्सी पनि रहेछ, यहाँनिर टिकट काट्न सक्नुहुन्छ हवाई टिकटको लागि। यहाँनिर यो साइडिङमा आउनु होला। यो फोन नम्बर त त्यति देखिनँ मैले, तर यहाँनिर एउटा यो छ। यो अगाडि चाहिँ यो यस्तो खालको यो न इटहरी चोकबाट यस्तो यो यहाँ ट्राफिक लाइट छ, यो चोकबाट अलिकति अगाडि आउनुभयो भने यो देखिन्छ। योभन्दा यस्तो आउनु भने, यता आउनु भने, सिधै आउनु भने यहाँनिर विदेशको लागि जुनसुकै देशको लागि पनि यहाँ टिकट काट्न सकिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रियको लागि टिकट यहाँ पाउन सकिन्छ गाइस। त व्यस्त चोक छ, तपाईँलाई म नेपालको यस्तो देखाइदिन्छु कि म यहाँ कोही पनि अगाडि हिँड्न सकिरहेको छैन कि यहाँ ट्राफिक, यहाँ तपाईँको यहाँ जेब्रा क्रस छ यस्तो। अलिकति अगाडि बढौँ, हेरौँ कस्तो छ रहेछ, म तपाईँलाई देखाउँछु। गाडीहरू जेब्रा क्रस यस्तो छ। यो इटहरीको सुपर मार्केटभित्र म जाँदैछु, यस्तो हेर्न सक्नुहुन्छ, यस्तो छ। अलि अगाडि बढ्छु म, यतातिर देखाउँछु तपाईँलाई म कस्तो छ नेपालको व्यापार व्यवसाय यस्तो छ। यहाँनिर हेर्न सक्नुहुन्छ, भनेर यहाँनिर पनि छ, यो व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। यो धरान इटहरीको बजार हो। ठाउँ ठाउँमा फुल पनि रोपिएको रहेछ। आज हावा चलिरहेको छ, त्यसैले मैले त्यति राम्रो आवाज दिन बोलेको सुन्न सकिनँ। यहाँनिर विभिन्न फुलहरू पनि रोपिएको रहेछ। यतातिर मार्केटहरू पनि छ, ठुल्ठुलो मार्केटहरू पनि छ। यो के रहेछ, इटहरी सेन्टर प्लाजा यहाँ छ। इटहरी सेन्टर प्लाजा विदेशको जस्तै ठुलो मार्केट रहेछ। एकदम मार्केटको लागि चाहिँ एकदम प्रख्यात देखियो यो एरिया। यो इटहरी नै हो। यसमा विभिन्न मार्केटहरू बजारहरू राम्रो देखिएको छ।
तपाईँ लघुता मोडतिर हुनुहुन्छ, तपाईँ त सिधै पश्चिमतिर पो जानुपर्छ त दाजु भन्नु।
विभिन्न फलफुल पसलहरू पनि रहेछ यहाँनिर, तर पार्किङ चाहिँ अलिक अस्तव्यस्त देखियो, अरू सबै राम्रो छ। मा रहेको यो सुपर मार्केट हो। मान्छे त उहाँ ढाँट्नु भयो, ठिक छ, केही छैन। मार्केट विदेशी जस्तो सिस्टमको छ यहाँनिर। इटहरीतिर पनि यस्तै ऊ छ, लिफहरू यस्तो सिस्टमको छ यहाँ। मार्केट एकदमै रमाइलो, एकदम राम्रो छ मार्केटहरूमा छ। हाम्रो दाजुसँग पर्मिसन मागेर आएको छु। दाजु, मेरो भिडियो ब्लगमा स्वागत छ तपाईँलाई पनि। मलाई पर्मिसन दिनुभएकोमा धन्यवाद है त। मार्केटमा सपिङ गरेन, त्यतिकै गयो दाजुलाई यो लिची मागेर। तपाईँ पनि आउनु होला सुपर मार्केटमा। यतातिरबाट यस्तो यस्तो यो चोकमा ट्राफिक दाजुहरूको बिचरा बिचाली छ यतातिर यो चोकमा। ओ यहाँनिर घरमा बाजे बज्यूहरूले त्यो के उचालिरहनु भएको छ हेर्नु है। यहाँनिर ट्राफिक लाइट छ, ट्राफिक लाइट चाहिँ बिग्रेको जस्तो लाग्यो मलाई हेर्दाखेरि। कस्तो छ यो। म यो दाजु बाजेले उठाएको यो सामान देखाउँछु ल तपाईँहरूलाई। यहाँ दाजु र दाजुहरूले यो उचालेको उचाले गर्नुहुन्छ सधैँ, यत्रो ब्लग उचाल्नुहुन्छ। यहाँ देखाउँछु तपाईँलाई म। ट्राफिक दाजुहरू पनि हुनुहुन्छ यो एरियामा। राम्रो बाटो साइड साइडमा फुल रोपेको अवस्था छ गाइस, हेर्न सक्नुहुन्छ अगाडि पछाडि। तर पार्किङ चाहिँ अलिक अस्तव्यस्त देखिन्छ। इटहरी चोकमा हो यो, बाई साइडतिर रोपेको छ, यसरी फुल पनि रोपेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर। एकदम रमाइलो छ। नमस्कार, यहाँहरूलाई स्वागत छ। यतिखेर इटहरीबाट हामी चोकमा नजिकै रहेको छौँ। यति हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो चोक छ, हाम्रो टर्निङ छ यहाँ इटहरीमा। यहाँनिर एउटा ट्राफिक लाइट पनि रहेछ, तर ट्राफिक लाइटले काम नगरिरहेको अवस्था। यो हो नेपालको इटहरी, जहाँ इटहरीमा देखिन सकिन्छ यहाँनिर अझै पनि ट्राफिक प्रहरीले नै काम गरिरहनु पर्ने अवस्था देखिरहेको छ। यहाँनिर देख्न सकिन्छ यो अवस्थामा पनि अझै डिजिटल सिस्टममा पनि अझै इटहरीमा ट्राफिक लाइट भएर पनि अझै यो उपभोग हुन नसकेको अवस्था देख्न सकिन्छ। एकदमै दुःखद घटना हो। तर यसमा अरू कुरा समग्रमा यहाँ ट्राफिक लाइट पनि छ, यहाँ पनि ट्राफिक लाइटले काम गरिरहेको छैन। यो ट्राफिक लाइट छ, अझै पनि यहाँ ट्राफिक लाइट काम नगरेको अवस्था। र हेर्न पर्ने चाहिँ एकदम रमाइलो ठाउँ, एकदम सफा चाहिँ सफा हो, धुलो धेरै, मेन पावर धेरै छ यहाँ, धेरै मेन पावर छ। उता पनि मेन पावर छ, कोरिया भाषा पढ्ने ठाउँहरू यहाँ यस्तो ठाउँहरू छ। तपाईँलाई देखाउन गइरहेको छौँ इटहरीमा। यहाँ इटहरीको एरियामा व्यापारी